नमस्ते साथीहरू है। मेरो कथा चाहिँ अलिकति बेग्लै तरिकाको हुन्छ हैन। यो विशेष गरेर अब यो करेन्ट अफेयर्समा आधारित है, अनि त्यो पनि अलिकति राजनीतिक घटनाहरूमा पनि आधारित कुराहरूलाई लिएर है, त्यो घटनाहरूलाई लिएर कथा जस्तो म तपाईहरूलाई सुनाउने गर्छु। राजनीतिक गतिविधिहरू मेरो चासोको विषय पनि हो र as a musician, as a music composer है, एउटा स्टुडियो चलाएर बस्ने मान्छे म होइन। र यो घटनाहरूलाई मैले कसरी हेरिरहेको छु, एउटा कलाकारको दृष्टिबाट पनि हामीले कसरी देखिरहेका छौँ भन्ने कुरा म तपाईँहरूलाई साझा गर्दै आएको छु होइन। र यो कथा जुन मैले भनिरहेको छु यो वास्तवमा त्यो प्रोफेसनल प्रकारको जुन रिपोर्टिङ हुन्छ नि, पत्रकारहरूले गर्ने रिपोर्टिङ, त्यस्तो रिपोर्टिङ भने यो पटक्कै होइन। यो चाहिँ एउटा त्यो घटनालाई लिएर मेरो अवधारणा, एउटा आम मान्छेको अवधारणा है। अनि त्यो अवधारणा आफ्नो राख्नको निम्ति पत्रकारै हुनुपर्छ या कुनै पार्टीको क्याडरै हुनुपर्छ र राजनेता नै हुनुपर्छ भन्ने मलाई लाग्दैन। नलागेको कारणले गर्दाखेरि तपाईँहरू समक्ष यो विषयहरूमा म कुरा राखिरहेको हुन्छु र राख्दै पनि छु अहिलेसम्म होइन। र तपाईँहरूले पनि एउटा रुचि यसप्रति राखेको मैले अनुभव गरिरहेको छु। कुरा के हो भन्दाखेरि अब हामी एउटा गोर्खे जमात है, यो क्षेत्रमा जन्मियौँ, हुर्कियौँ होइन। यो ठाउँमा जन्मिएपछि, यो ठाउँमा हुर्किएपछि यो ठाउँको माटो, यो ठाउँको बाटो, यो ठाउँको मुद्दा है, त्यो सबै कुरासित हाम्रो लगाउ छ। ती सबै कुराहरूलाई लिएर हामी चिन्तित पनि छौँ र यहाँ चलिरहेको उथलपुथलहरू, उतार चढाउहरू, कहिले के हुन्छ कहिले के हुन्छ भन्ने कुराहरूलाई लिएर एउटा मनभित्रैबाट एउटा आवेगहरू आउँछ। कहिले राम्रो कुराहरू आउँछ, कहिले नराम्रो कुराहरू आउँछ, कहिले व्यक्तिगत कुराहरू आउला, कहिले सामाजिक कुराहरू आउला। र ती सबै कुरा चाहिँ के हो भन्दाखेरि यहीँ वरिपरिको दृश्यहरूले दिएको एउटा विषयवस्तुहरू हो होइन। र त्यसैमाथि नै वरिपरि, त्यसै वरिपरि नै मेरो कुराहरू घुमिरहेको हुन्छ। किनभने यो हाम्रो संसार हो। हाम्रो संसार भनेको यो दार्जिलिङ वरिपरि है, अनि यसैमा त हाम्रो इतिहास छ। हाम्रो पुर्खाहरू यहीँ जन्मिए, यहीँ सकिए होइन। कति आए कति गए, कस्तो कस्तो सङ्घर्षहरू हुँदै आयो है, कस्तो कस्तो जाल झेल है हरू झेल्दै आए। राम्रो दिनहरू पनि आए, नराम्रा दिनहरू पनि हामीले देख्यौँ है। ती सबैको समागम र यो कथाहरू भन्दै जाँदा है, कहिलेकाहीँ म कुनै व्यक्तिबारे कुरा गरौँला, कुनै दलबारे कुरा गरौँला, कुनै घटनाबारे कुरा गरौँला, तर त्यो घटनालाई लिएर मेरो आफ्नो पर्सेप्सन मात्र हो है। र कसैमाथि पनि वास्तवमा मेरो व्यक्तिगत दुश्मनी भने होइन र कसैलाई टार्गेट गर्ने मेरो इन्टेन्सन पनि हुँदैन। र कुनै व्यक्तिको चलखेलले, कुनै व्यक्तिको उपस्थितिले, कुनै दलको उपस्थितिले, कुनै राजनीति गर्ने समूहको उपस्थितिले, कुनै जातिको कार्यकलापले ओभरअल समग्रतामा यो ठाउँमाथि, यो ठाउँको संरचनामाथि, यहाँको जुन एउटा राजनैतिक एउटा चेतनामाथि, सामाजिक चेतनामाथि के कस्तो असर पर्दैछ, के कस्तो असर परिरहेको छ, पर्न सक्छ भन्ने कुराहरू चाहिँ म यहाँहरू समक्ष राख्ने मेरो एउटा इन्टेन्सन हुन्छ। त्यसरी मैले बुझाउन पनि भन्दिनँ है, आफ्नो धारणा राख्ने मेरो इन्टेन्सन हुन्छ, मेरो नियत चाहिँ त्यति हो। र अब कुराहरूलाई विभिन्न व्यक्तिले विभिन्न प्रकारले बुझ्छन्, बुझ्नै सक्छन्। कसैलाई यही कुराहरू हो त ठिकै भन्यो भाइले भन्ने जस्तो लाग्न सक्छ, यी दाजुको कुरा पनि ठिकै हो भन्ने जस्तो लाग्न सक्छ, र कसैलाई यो कुराहरू गलत लाग्न सक्छ है। त्यो एकदमै त्यो पर्टिकुलर व्यक्तिको आफ्नो एउटा स्वतन्त्रताको कुरा हो, त्यसमा कुनै हस्तक्षेप छैन र कुनै समस्या पनि रहने छैन। र तपाईँहरूलाई नलागेको कुरा होइन, यस्तो होइन भन्ने कुराहरू स्पष्टसँगले लेख्नु भन्ने मेरो पनि एउटा आग्रह रह्यो र लेख्दै पनि हुनुहुन्छ, कतिले लेख्छन् है, कुरा बुझिएन, यो भएन, कुनै के भएन होइन भन्ने कुरा त्यो नभएको कुरा नै हो। किन मैले गरेका कतिपय कुराहरू उहाँलाई मन परेन होला, त्यस्तो हुनैसक्छ। ती कुराहरू, त्यस्ता विषयहरू पनि स्वागत गर्न चाहन्छु है। र यी कुराहरू, वर्तमान कुराहरू गर्दा गर्दै पनि केही इतिहासलाई पनि यहाँहरू समक्ष राख्दै राख्दै जान चाहन्छु। किन भन्दाखेरि अब मैले यो जुन कुराहरू गरिरहेको छु यसको मैले अडियन्स चाहिँ मैले युट्युबमा अब त्यो एनालिटिक्समा आउँछ होइन, कुन अडियन्सले, कुन एजको अडियन्सले चाहिँ बेसी हेर्दैछ भन्दाखेरि चाहिँ 25 वर्षदेखि उँभोकाहरूदेखि 65-70सम्मकाहरूले यी कुराहरू सुन्दैछन्, प्रतिशत उनीहरूको छ है। 25देखि मुनि छैन, अब एकदम थोरै मात्रामा होला है, एकदमै कम्ती होला, त्यो जुन चाहिँ एनालिटिक्सले पक्रेको छैन, देखाएको छैन होइन। गर्दाखेरि अब यो 25देखि मुनि भनेको जसलाई हामी अहिलेको यो एकदमै बडिङ है, जेनजी है, जेनजेड भनेर अब हामी सम्बोधन गर्छौँ, गर्दै आएका छौँ। र अब अहिले यो ट्रेन्ड आयो जेनजी भन्ने होइन, यसरी नै सम्बोधित हुँदैछन् यो पुस्ता अहिले होइन। र जेनजी अब यो जुन समुदाय छ उनीहरूले किन हेर्दैनन् यो भन्दा, उनीहरूको प्रतिशत किन देखाउँदैन भन्दा उनीहरूलाई वास्तवमा यी कुराहरूसित चासो छैन, नभएर हो। उनीहरूको इन्ट्रेस्ट अर्कैतिर छ है, उनीहरूको इन्ट्रेस्ट अरू अरू कुराहरूमा भएको हुनसक्छ र त्यही कारणले यो कुराहरू उहाँहरूसित त्यति मेल नखाएको हुनसक्छ। तर त्यही पुस्ताको एज चाहिँ अब अलिकति बढ्दै गर्दा 25देखि उँभो जान्छ होला, 30 काटेपछि यो सब कुराहरूले उनीहरूको पनि त्यो मस्तिष्कमा अब घर बनाउन थाल्छ, ए हाम्रो त यस्तो पो रहेछ इतिहास, हामीले इतिहासको कुराहरू यहाँ राख्न त्यसैले पनि जरुरी छ। किनभने यङ्गर जेनेरेसनमा पनि हाम्रो इतिहास चाहिँ पुगेको हुनुपर्छ, उनीहरूलाई थाहा हुनुपर्छ कि हाम्रो बाउबाजेहरूले उहिले अब घिसिङ कालदेखि लिएर घिसिङको अझै अघिल्लो पुस्ता है, त्यो एकदम हिल्समेन एसोसिएसनदेखि ब्रिटिस कालदेखि नै के के हुँदै हुँदै आएको भन्ने कुरा, आफ्नो यो गोर्खाहरूको इतिहास, गोर्खाहरूको किपट भनेर जुन चाहिँ हामी भन्छौँ है, आफ्नो इतिहास चाहिँ कसरी चाहिँ अब अहिलेसम्म यसको यो रूपान्तरण हुँदै आयो, हुँदै आयो, हुँदै आयो भन्ने कुराहरू चाहिँ यस्तै भिडियोहरू मार्फत म मेरो अब यसरी राख्दै जाने इन्टेन्सन पनि हो है। वर्तमान साथसाथै इतिहासलाई पनि अलिकति सँगै लिएर हातेमालो गरेर हिँडौँ न भन्ने एउटा मलाई लागेको हो है। र साथीहरू होइन, इतिहासको कुराहरू हाम्रो आउने जेनेरेसनहरूले पनि बुझ्दै जाउन् भन्ने पनि मेरो सोचाइ हो। र हवस् त साथीहरू है, र यो भिडियोमा अहिलेलाई यति नै, र यसरी बिचबिचमा म आफ्नो कुराहरू पनि राख्दै जानेछु। हार्दिक धन्यवाद।